3-4 दिन भइसक्यो होला हामी मालारानी गाउँपालिकामा आउन लागेको। पनि ती दुईजना भाइहरूलाई हामीले लग्यो कि लगेनौँ त? जे गरिरहेका छौँ यिनी दुई भाइको भविष्य बन्ला भनेर नै गरिरहेका छौँ। सिधा 5 दिन धाउँदा पनि यिनी भाइहरूलाई चाहिँ हामीले लिएर गयो कि गएनौँ भनेर चाहिँ भिडियोलाई लास्टसम्म हेर्न नबिर्सनु है त। सबजना सन्चै हुनुहुन्छ होला। बिहानको चाहिँ 8 बजिसकेको छ। हामी चाहिँ ढिला नगरिकन बरमकोटको हुँदै चाहिँ इलाका प्रहरी चौकीमा चाहिँ गयौँ। पहिला सुरु चाहिँ त्यहाँबाट चाहिँ कामसाम भ्याएर के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ त्यहाँ सोधपुछ गरेर चाहिँ ट्याक्क लाएर गयौँ हामी चाहिँ मालारानी गाउँपालिकातिर। गाउँपालिकामा पुगेपछि चाहिँ त्यहाँ हाम्रो डकुमेन्ट चाहिँ रेडी हुँदै रहेछ। हामीलाई चाहिँ अब लास्ट नै भोक लागिरहेको थियो। त्यहाँ नजिकै जिसी भन्ने एउटा होटल रहेछ, त्यहाँ गएर चाहिँ हामीले नास्ता सास्ता खायौँ मजासँग। त्यहाँबाट चाहिँ खाएर आयौँ सिधा गाउँपालिकामा। अनि त्यहाँ पुगेर हेर्छौँ भनेको हाम्रो काम अझै नै भएको थिएन। त्यसपछि चाहिँ हामी उता भाइहरूलाई चाहिँ छोपेर राख्नु भएको छ अरे भनेर सुनिसकेपछि चाहिँ ट्याक्क लाएर गयौँ हामी चाहिँ खन्दाको वडा कार्यालयमा। यिनी दुई भाइहरू हुन्। यिनी चाहिँ खन्दको बजारमा चाहिँ त्यही को को आउँछ जिपमा, त्यहाँ आउँछ चाहिँ पैसा मागेर चाहिँ आफ्नो पेट चाहिँ यत्रो वर्ष चाहिँ पालिरहेका थिए अरे।
तपाईँको सुत्नलाई पनि बाहिर चौरामा अनि आगा नदी यस्तैमा चाहिँ सुत्ने गर्थे अरे।
त्यहाँबाट पनि ढिलो नगरिकन ट्याक्क लाएर गयौँ हामी उता बजारमा। बजारमा गइसकेपछि चाहिँ मस्तै मान्छे हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अब यिनीहरूको जिन्दगी बन्छ भनेर चाहिँ सबैजनाले चाहिँ भनिराख्नु भएको थियो। त्यहाँबाट ढिलो नगरिकन हामी गयौँ सिधा गाउँपालिकामा। तिनीहरू चाहिँ यहाँ बस्दा लास्टै नै बिग्रिनु भएको हुनाले अहिले हेर्नुहोस् न, भोला खाने, रक्सी खाने, त्यहाँ बजारमा को नयाँ मान्छे आउँछ अनि तिनीहरूसँग पैसा माग्ने, त्यस्तै गरेर चाहिँ यिनीहरूले पेट पालिरहेका थिए। यिनीहरू त्यहाँ बसेर बिग्रिनुभन्दा त बरु बाल आश्रममा गएपछि यिनीहरूले राम्रो शिक्षा पाउँछन् अनि भोलि बिहान के थाहा ठुलो मान्छे पनि बन्न पाए, हो कि होइन? कमेन्ट गर्नु है त। त्यहाँ पुगेपछि चाहिँ दुई भाइले टाउको नुहाउने अनि सफा भएर चट्टसँग कपडा लाए। हेर्नुहोस् त कस्ता थिए पहिला, अहिले कस्ता देखिएका छन्, कमेन्ट गर्नु है त, कस्तो देखिए यिनीहरू भनेर। टक्कसँग चाहिँ त्यहाँ गाउँपालिकामा सबै डकुमेन्टहरू चाहिँ पुरा भयो। अब चाहिँ हामी यिनीहरूलाई चाहिँ लगेर जान लागेको। अनि त्यहाँ चाहिँ सबैले सल्लाह गरियो, आज चाहिँ अब बेलुकाको 5 भइसकेको छ, आज गइ पनि हुन्न, यिनीहरूलाई चाहिँ सन्धिखर्कको सेफ हाउसमा राख्ने भनेर चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई टक्क लाएर त्यहाँबाट ढिलो नगरिकन लिएर गइयो हामी चाहिँ सिधा सन्धिखर्कको सेफ हाउसमा। यो रहेको छ सेफ हाउस। हाउसमा पुगिसकेपछि ट्याक्क लाएर हामी पनि भित्र गएर हेरेको राम्रो रहेछ। अनि ट्याक्क लाएर त्यहाँबाट चाहिँ हामी हेरिसकेपछि ट्याक्क लाएर निक्ल्यौँ बाहिर। आजको लागि चाहिँ यति नै। हामीले चाहिँ भोलि लगेर जान्छौँ, भोलि चाहिँ भ्लग आउँछ।
आजको लागि चाहिँ बाई बाई।